Are watching BMHD Television.
ॐ विपद्घनध्वान्तसहस्रभानवः समीहितार्थार्पणकामधेनवः अपार संसार समुद्रसेतवः पुनन्तु मां ब्राह्मणपादरेणवः। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 9 गते बिहिबार, तदनुसार सन् 2019 जुलाई 25 तारिक, श्रावण कृष्ण पक्ष अष्टमी तिथि, अश्विनी नक्षत्र, धृति योग, तैतिलकरण, आनन्दादि योगमा मानस योग। आज चन्द्रमा मेष राशिमा रहने हुँदा उत्तर दिशा र पूर्व दिशाको यात्रा अत्यन्त सफल हुनेछ, फलदायी हुनेछ भने अन्य दिशाको यात्रा मध्यम खालको हुने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ कामकाजहरू नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहला त? अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज तपाईलाई जुन लाग्दै गरेको रोगहरूबाट केही उन्मुक्ति मिलेको, केही राहत मिलेको अनुभूति तपाईलाई हुने देखिन्छ। दाम्पत्यमा पनि केही दरारको स्थिति नआउला भन्न सकिन्न। शत्रुहरू जुर्मुराउनेछन्। आफूले पढेको, आफूले गरेको कामबाट चाहिँ अलिकति सन्तुष्टि मिल्न पनि गाह्रो पर्नेछ र आफ्नो क्षमता अनुसारको काम पनि तपाईलाई मिल्न गाह्रो पर्नेछ। तसर्थ तपाईँले आज विशेष गरी गणेशजीको उपासना गरे र देवीको उपासना गरे दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज विशेष गरी घर जग्गा जोड्ने योग आइपरेको छ। घर घरायसी विभिन्न प्रकारका झमेलाहरू पनि समाप्त हुनेछन्। आँट साहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। तर तपाईँलाई आज दाँतको समस्याले भने सताउने देखिन्छ। दर्शकवृन्द, विशेष गरी आय आर्जन पनि राम्रैसित हुनेछ र एउटा विभिन्न महत्त्वपूर्ण चिजहरू जोड्ने योग पनि आइपरेको छ तपाईँको आज। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज भाग्यले साथ दिनेछ। विभिन्न प्रकारका रोगले आक्रमण नगर्ला भन्न सकिन्न। विशेष गरी घुँडा सम्बन्धी र कम्मर सम्बन्धी समस्याले अलिकति दुःख दिने देखिन्छ तपाईँलाई आज। पारिवारिक मामिलामा सफलता मिल्नेछ। शत्रुहरू तपाईँको शरणमा पर्नेछन्। तपाईँलाई रिस गर्नेहरू पनि तपाईँको प्रशंसा गर्न थाल्नेछन्। विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ। विशेष गरी वाहनमा होस पुर्याउनुहोला, वाहनको क्षति हुने योग पनि देखिन्छ आज। तसर्थ तपाईँले आज लक्ष्मीनारायणको पूजा अर्चना गर्नुका साथसाथै शिवजीको मन्त्र ओम नमः शिवाय यो जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि राशि स्वामी चन्द्रमाको शुभ प्रभावको कारणले तपाईमा एक प्रकारको आँट साहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। मनमा एकदम उत्साह भरिनेछ। आफूले सोचेका कुराहरू पुरा हुँदाखेरि एकदम अलिकति पुलकितको अवस्था पनि तपाईँको मानसिक संसारमा देखिनेछ। साथसाथै साथीभाइहरू पनि तपाईँको प्रशंसा गर्न थाल्नेछन्। नयाँ साथीभाइसितको घनिष्ठता पनि बढ्ने देखिन्छ। मिष्टान्न भोजनको योग पनि आइपरेको छ। दर्शकवृन्द, तपाईँले आज विशेष गरी शिवजीको उपासना र ओम त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम एकबिल्वम शिवार्पण यो मन्त्र उच्चारण गर्दै शिवजीलाई बेलपत्र अर्पण गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ।
सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन विशेष मानिन्छ। विशेष गरी आय आर्जनका ढोकाहरू राम्ररी भेटिनेछन्। आफूले गर्दै गरेको कामकाजबाट तपाईँलाई विशेष मान सम्मानको योग पनि देखिन्छ। विद्याको क्षेत्र पनि राम्रो रहेको छ। प्रविधिको क्षेत्रमा यदि तपाईँ लाग्नु भएको छ भने महत्त्वपूर्ण चाहिँ एउटा अनुसन्धानको क्षेत्रमा तपाईँलाई सफलता मिल्ने देखिन्छ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। विशेष गरी वाहनमा चाहिँ तपाईँले पनि होस गर्नुपर्नेछ। तपाईँले पनि शिवजीको उपासना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि राशि स्वामी बुधको शुभ प्रभावको कारणले तपाईँको व्यापार व्यवसाय राम्ररी फस्टाएर जानेछ। यदि तपाईँ डाक्टरी पेसामा हुनुहुन्छ भने विभिन्न प्रकारका चाहिँ झमेलाको सामना पनि गर्नुपर्नेछ। विशेष गरी अत्यन्त मेहनत गर्नुपर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। काम अनुसारको दाममा भने केही कमी देखिन्छ। तसर्थ तपाईँले विशेष गरी लक्ष्मीनारायणको पूजा अर्चना गर्नुका साथसाथै देवीको उपासना पनि गर्नुहोस् र शिवजीको पनि उपासना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। सन्तान सुखको राम्रो योग रहेको छ। आय आर्जनका ढोकाहरू प्रशस्त मात्रामा भेटिनेछन्। विशेष गरी वैदेशिक यात्राको पनि राम्रो योग आइपरेको छ। अचल सम्पत्ति जोड्ने योग पनि देखिन्छ। आज गरगहनाहरू पनि जोड्ने योगको रूपमा आज देखिन्छ। धर्मकर्ममा पनि मन जानेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। राशि स्वामी मंगल, चन्द्रमा र देवगुरु बृहस्पतिको शुभ प्रभावको कारणले तपाईँको पद प्रतिष्ठामा वृद्धि हुनेछ। मान सम्मान मिल्नेछ। आफूले गरेको कामबाट तारिफ बटुलिनेछ। आफूले बोलेको प्रभाव पनि अरूमाथि राम्ररी पर्ने देखिन्छ आज। धनुराशि। धनुराशि हुनेहरूका लागि आज वैदेशिक यात्रा अत्यन्त राम्रो देखिन्छ। आफन्त, इष्टमित्र, कुल कुटुम्बसितको भेटघाटमा आज अलिकति दिन चाहिँ भनौँ व्यतीत हुने देखिन्छ। अपराह्न पछाडि अलिकति नराम्रो चाहिँ भनौँ समाचारहरू पनि सुन्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। सन्तान पक्ष राम्रो रहेको छ। आय आर्जन पनि राम्रैसँग हुनेछ। अनावश्यक ठाउँमा खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। तसर्थ तपाईँले आज विशेष गरी आफ्नो कुलदेवताको पूजा अर्चना गर्नुहोस् र बगलामुखीको आराधना गर्नुहोस्। दिन सोचे जस्तै तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो मानिन्छ। पठन पाठन राम्रो रहेको छ। व्यापार व्यवसाय पनि राम्रो रहेको छ। नसोचेको ठाउँमा लगानीको अवसर आइपर्नेछ र त्यसबाट तपाईँलाई धेरै नै उपलब्धि हुनेछ। तपाईँले आफूले कसैलाई दिएको पैसा, आश मारिसकेको पैसा पनि चाहिँ फिर्ता आउनाले पनि मनमा एक प्रकारको आनन्द हुने देखिन्छ। आँट साहस पराक्रम पनि यथेष्ट मात्रामा बढेर गइरहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन मध्यम मानिन्छ। आफूले बोलेको बोलीबाट पछुताउनु पर्नेछ। साथीभाइहरू टाढिनेछन्। आफूले केही नगर्दा नि नखाएको विषले सताउने देखिन्छ। घर परिवारमा अलिकति पति पत्नीमा परालको आगो नसल्कला भन्न सकिन्न। तसर्थ अलिकति होस पुर्याउनुहोला। विशेष गरी बाहिर साथीभाइ र घर परिवारको जुन एक प्रकारको चाहिँ सम्बन्ध हो, कुराकानी हो, एक चाहिँ भने अलिकति गुपचुप राख्नाले अथवा खुलस्त मन नहुनाले, मनमा एक प्रकारको चाहिँ कपटी भाव राख्नाले तपाईँको हरेक ठाउँमा चाहिँ सम्बन्ध बिग्रन सक्छ आज। तसर्थ एकदम होस पुर्याउनुहोस्। देवीको अनुष्ठान गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावको कारणले मन मनोरञ्जनमा रमाउने देखिन्छ र खर्च पनि अलिकति बढी त्यसमै हुनेछ। अनावश्यक झैझमेलाहरू पनि नपर्ला भन्न सकिन्न। परिवारमा अलिकति चाहिँ मनमुटावको अवस्था पनि नआउला भन्न सकिन्न आज। तसर्थ तपाईँले आज बगलामुखीको आराधना गरे दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। जय होस्।
शान्ति।
You are watching BM HD Television.